आया सबैजनामा नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूले धेरै लामो समयदेखि यो भिरखोइरे कहाँ हरायो, किन केही पनि लेख्दैन, यसका मुक्तक सुन्न चाहन्छौँ भनेर मनमा नै कल्पिएका ती सयौँ साथीहरू र प्रत्यक्ष रूपमा खोइ मुक्तक मुक्तक खोइ, पहिला यस्तो जङ्गलबाट किन आउँदैन, अनि जङ्गलै जान छोडिसी कहाँ गइस् भनेर मुक्तक एकदम सुन्न चाहने साथीहरू सबैलाई एकचोटि नमस्कार। र तपाईँहरू सम्पूर्णलाई मेरो नयाँ युट्युब च्यानलमा हाल्ने तरिकाले यो भिडियो बनाएको छु र यो मुक्तकहरू तपाईँले जहाँसम्म लाग्छ फुर्सद छ भने अन्तिमसम्म सुनिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र मैले आज यो जाडोको समयमा छिमेकी भाउजूसँग गाउँको देवरको बेरोजगार अविवाहित देवरको लभ परेको कहानी, कसैको वास्तविक जीवनसँग मेल खायो त्यो एउटा समय हुनेछ। त्यो कहानीको मुक्तक लेख्ने प्रयास गरेको छु। आधा लेखेर भ्याएको छु बाख्रा चराउँदा चराउँदै, आज पनि बाख्रा चराउँदैछु। र यो बाख्रा चराउँदै गर्दा यो चिसो जाडो भइरहेको बेलामा टोपी खोलेर वाचन गर्नुपर्छ क्या यार। पहिला यो जाडो भइसकेपछि देवरले भाउजूलाई बेलुका साँझ पख म्यासेज पठायो, तिम्रो माया पाइन भने भाउजू सोलमारी हिँड्छु होला। फेरि भाउजू नै भन्दो रहेछ मुर्दाले, तिम्रो माया पाइन भने सोलमारी हिँड्छु होला, तिमीले भन्यौ भने जोबान बैना गरिदिन्छु होला, तिम्रो माया पाइन भने भाउजू सोलमारी हिँड्छु होला, तिमीले भन्यौ भने मेरो जोबान बैना गरिदिन्छु होला, कि सिरे किनेर पठाऊ भाउजू कि तिमी आफै आऊ, कि सिरे किनेर पठाऊ कि तिमी आफै आऊ, नत्र भने म त यही जाडोले खाएर सकिन्छु होला। केटोले म्यासेज पठायो। अनि उताबाट केटीले रिप्लाई गरिन्, बैंसले नेटो काटेर कस्तो भएछ, बैंसले नेटो काटेर कस्तो भएछ, छल्केको मन तातेर कस्तो भएछ, बैंसले नेटो काटेर कस्तो भएछ, छल्केको मन तातेर कस्तो भएछ, हजुरले पनि मनकै कुरा गर्नुभयो देवर बाबु, रातभरि खुट्टा नतातेर कस्तो भएछ अरे, सुत्ने बेला खुट्टा तातेन भन्ने कुरासम्म आइपुग्यो। अनि फेरि केटोले भन्यो, मेरो माया हजुरको माया फेटम भाउजू, हजुरको र मेरो माया फेटम भाउजू, तिर्खा लागे मन मायाको प्यास मेटम भाउजू, हजुर उता म यता कति स्याठिएर बस्नु, हजुर उता म यता कति स्याठिएर बस्नु, लौ नमेसो मिलाउनु टक्क लाएर भेटम भाउजू। लाइहालियो माया लाउन त लुरे, लाइहालियो माया लाउन त लुरे, गेटमा आई सुसेली गाउन त लुरे, मेरो कोठा छुट्टै छ म लिन आउँछु, मेरो कोठा छुट्टै साइडमा छ म लिन आउँछु, तिमी नै मेरो घर आउन त लुरे। यहाँसम्म पुगिसकेपछि यो गरेको फेरि खाक आएर थु गऱ्यो लोकल कुखुराले फेरि टप्प टिपेर कप्प खान्छ। अनि त्यही लोकल कुखुरा मासु फेरि कति मिठो आ भन्दै खाइन्छ। गाह्रो छ यहाँनिर चाहिँ। पक्का आउँछु म सुतेपछि घरका अनि गाउँले, पक्का आउँछु म सुतेपछि घरका अनि गाउँले, बिचमा कोही भेटियो भने काटिन्छ दाउले, खुकुरी बोकेर आउँछु नि। पक्का आउँछु म सुतेपछि घर अनि गाउँले, बिचमा कोही भेटियो भने काटिन्छ दाउले, तिमी र म रमाइरहँदा तिम्रा कोठा, भाउजूलाई तिमी भन्न थालिसक्यो उता, तिमी र म रमाइरहँदा तिम्रा कोठा, क्यार्नियो चुकुल लगाइदियो भने बाहिरबाट तिम्रो बाउले, केटोले क्वेसन गर्यो। अनि फेरि केटीले भनी, डर भर केही हुँदैन चोखो माया गर्दा, डर भर केही हुँदैन चोखो माया गर्दा, उपाय मैले जानेकी छु अप्ठ्यारो पर्दा, जाडो पनि भयो भन्नुहुन्छ मुटु पनि छैन क्या हो, जाडो पनि भयो भन्नुहुन्छ मुटु पनि छैन क्या हो, तिमी मान्छे हौ कि हौ चाहिँ खास नामर्द। जाडो भयो ज्यान काम्यो थिर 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 काम्यो अरे के, जाडो भयो ज्यान काम्यो थिर थिर, फोनबाट बोल्दा बोल्दै आएँ तिम्रै घरतिर, या अरूले देख्लान् के आलटाल नगर न, ढोका खोली छिटो लिन आऊ के गेटतिर।
केटोले यसो भन्यो, मेरो पछ्यौरामा लुकी लुकी पछि पछि हिँड। पछ्यौराले यसो छेकिदिन्छु वल्लाहरू पल्लाहरूकाले देख्छन् कि भनेर। मेरो पछ्यौरामा लुकी पछि पछि हिँड, तिम्रो ससुराली घर अब यही हो, राम्रोसँग चिन। के पाउँछु भनेर आएको होला यस्तो रातिमा, के पाउँछु भनेर आएको होला यो रातिमा, जे गर्ने हो गरिहाल है, यो एउटा ज्यानभन्दा के सक्छु र दिन। भाउजूले फेरि कडा दिन्। पिरतीका बिरुवा गोडेर बस्ने हो, पिरतीका बिरुवा गोडेर बस्ने हो, सारा बन्धन तोडेर बस्ने हो। पिरतीका बिरुवा गोडेर बस्ने हो, सारा बन्धन तोडेर बस्ने हो। यो संसारको राजा रानी हामी नै त हो नि अब, यो संसारको राजा रानी हामी नै त हो नि अब, रातभर एउटै सिरक ओढेर बस्ने हो। केटोले दियो। कसैको नभएको हामीले लभ गरेको, कसैको नभएको हामीले लभ गरेको, लुरे केटा च्याखुरीको बन्धनमा परेको फेरि। कसैको नभएको लभ हामीले गरेको, लुरे केटा भाउजूको बन्धनमा परेको। रातो पिरो देख्छु लुरे के भयो तिमीलाई, रातो पिरो देख्छु लुरे के भयो देवर बाबु हजुरलाई, टाँसिन नपाई किन हो पर पर सरेको। यसरी भनिन् फेरि। चुप्प लाई सुन त, एकछिन नबोल, चुप्प लाई सुन त बाहिर कोही बोले जस्तो छ, चुप्प लाई सुन त बाहिर कोही बोले जस्तो छ, रक्सी खाई कराएको जोड्या कोही झोले जस्तो छ, यो होइन घर्र घर्र पनि गरेको छ, पक्का पनि तिम्रो बाउले च्यानल गेट खोले जस्तो छ। सातो पुत्लो भयो नि त केटोको। अनि त्यसपछि फेरि भाउजूले भनिन्, चोखो माया दिम्ला भनी हजुरलाई यहाँ ल्याएकी हुँ, चोखो माया दिम्ला भनी हजुरलाई यहाँ ल्याएकी हुँ, एउटै सिरक ओढाइ ओढाइ विश्वास पनि दिएकी हुँ। चोखो माया दिम्ला भनी हजुरलाई यहाँ ल्याएकी हुँ, एउटै सिरक ओढाइ ओढाइ हजुरलाई विश्वास पनि दिएकी हुँ। त्यसै पनि तर्सिने कि हजुर त नडराउन्न भने, ती 3 महिना भइसक्यो ननुहाएको, घर्यात घर्यात गरेर त मैले कन्याएकी हुँ भनेर भनिन्छन्। यसपछि टु बी कन्टिन्यू, मागी लेखाएको छैन हजुरहरूले फेरि ल अरू पनि सुन्न चाहन्छौँ यो पछाडि के के भयो भनेर भन्नुहुन्छ भने यी भागहरू पनि बिल्कुल आउँछन्। मैले मुक्तक लेख्न छोडेको पटक्कै होइन, केही समयपछि निस्किम्ला यस्ता मुक्तकहरू यहाँलाई सुनाउँला भनेर म अलिकति नदेखिएको, तर यो एकचोटि मिडियामा आइसके पछाडि फेरि अनुहार चाहिँ देखाउनु पर्ने रहेछ। खास म अरू अरू कुरा देखाएर भुलिरहेको थिएँ, कृषि कर्म गरिरहेको छु भन्ने तपाईँलाई थाहा छँदैछ। तर आज हजुरको माझमा यो थोरै मुक्तकहरू भन्ने प्रयास गर्यो। यताबाट खिचे भए उज्यालो आउने रहेछ क्या, यताबाट खिच्नाले यस्तो भयो। म तपाईँलाई यहाँ बाख्राहरू देखाउँछु भनेको बाख्राहरू कता गए, म जङ्गलतिरै छु। यसरी नै जिन्दगी बितिरहेछ। तपाईँहरूलाई चिसो दिनको शुभकामना। मुक्तकहरू कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई मन परेको खण्डमा फेरि फेरि यस्ता मुक्तकहरू म यहाँ अपलोड गर्दै जानेछु अवश्य नै भन्दै आजलाई यहाँबाट छुट्टिन्छु। यो भिडियो युट्युबमा आयो भने युट्युबलाई त्यो सब्सक्राइब भन्ने चिज गर्नु, किनभने नयाँ च्यानलबाट हालेको हुनेछु। र यदि तपाईँले यो फुल भिडियो टिकटकमा हेर्नुभयो भने तपाईँलाई विशेष धन्यवाद। तपाईँको यो योगदान, तपाईँको भ्युजले मलाई पक्कै पनि अर्को मुक्तक भन्न प्रेरित गर्नेछ। र यो यदि मन पर्यो भने साथीहरूलाई सेयर गरेर यो मुक्तकहरू सुनाइदिनको लागि अनुरोध गर्दै आजलाई यस भिडियोबाट म बिदा चाहन्छु। नमस्ते, जय होस् है। काटिसक्यो। ल माथि आइज। ल ल ल ल आइज। आ आ आ आ कहाँ हो एउटा बुटोमा अरिङ्गल गोलो रहेछ यार। हो त्यो बुटोमा अरिङ्गल गोलो रहेछ, यहाँबाट जुम गरेर देखिन्छ देखिन्न यार। ल भिडियो त जुम गर्नु मिल्दो रहेछ त यार। ओहो